हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रक्चरल एनालाइसिस सेकेन्ड है, पोखरा युनिभर्सिटीको स्ट्रक्चरल एनालाइसिस सेकेन्ड हो र टियु त्रिभुवन युनिभर्सिटीको चाहिँ थ्योरी अफ स्ट्रक्चर सेकेन्ड है। अब नाम फरक भए पनि तपाईहरुलाई सोध्ने क्वेसन भनेको उस्तै हुन्छ है। ल, जुनसुकै युनिभर्सिटीको हो भने क्वेसन सोध्ने उस्तै हुन्छ, नाममा त फरक हुन्छ है। कुनैको अब च्याप्टर नम्बर 3 मा हुन्छ भने यही च्याप्टर चाहिँ तपाईहरुको टियुमा पढ्नुभयो भने फरक च्याप्टरमा पढ्न सक्नुहुन्छ। र आजको हाम्रो च्याप्टर छ स्लोप डिफ्लेक्सन मेथड है। पोखरा युनिभर्सिटीको स्लोप डिफ्लेक्सन मेथडबाट तपाईहरुलाई यो च्याप्टर सोध्ने भनेको 15 मार्क्सको प्रोब्लम सोध्छ है त। र आजको हाम्रो पार्ट 2 मा 15 मार्क्सको प्रोब्लम हामी सोल्भ गर्दैछौँ। यहाँभन्दा अगाडि हामीले फर्मुलाहरू मात्र हेरेको थियौँ भने आज चाहिँ हामी कम्प्लिटली एउटा न्युमेरिकल सोल्भ गर्छौँ, जुन न्युमेरिकल चाहिँ हामी बेसिकबाट गर्दैछौँ। र यो न्युमेरिकलमा चाहिँ तपाईँको डिफ्लेक्सन भनेको सेटल डाउन सेटल अप भनेर कुनै पनि जोइन्ट अर्को जोइन्टको रेस्पेक्टमा सेटल डाउन र सेटल अप भएको, माथि मुभ अप भएको छैन हैन, यो टाइपको न्युमेरिकल गर्छौँ। र यसपछि हामी सेटल भएको न्युमेरिकलहरू, मुभ अप मुभ डाउन भएको न्युमेरिकलहरू पनि हामी यस पछाडिको भिडियोमा गर्छौँ है त। सबै टाइपको न्युमेरिकल गर्छौँ। यति भइसक्यो तपाईँलाई 15 मार्क्स ल्याउन चाहिँ एकदमै सजिलो हुन्छ क्या, सजिलो छ हैन, अलिकति टाइम लाग्न सक्छ, त्यो टाइम चाहिँ आफूले म्यानेज गर्नुपर्छ है। यदि तपाईँहरूलाई पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसारको स्ट्रक्चरल एनालाइसिस सेकेन्डको कम्प्लिट नोट विथ युनिभर्सिटीको बोर्डमा सोधेको क्वेसनको सोलुसन चाहिन्छ भने चाहिँ तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँलाई चाहिने सबै प्रत्येक च्याप्टरबाट फर्मुला, त्यसपछि इक्जाममा सोधेको प्रोब्लमहरू राखिदिएको छु। नम्बर चाहिँ डिस्क्रिप्सनमा राखेको छ, त्यसमा वाट्सएप गर्न सक्नुहुन्छ है त तपाईँहरूले। ल क्वेसन हेरौँ। Analyze the given continuous beam using slope deflection method है। स्लोप डिफ्लेक्सन मेथड भनेर सोध्छ 15 मार्क्सको प्रोब्लम। क्वेसन यति नै हो है त। यसमा के के छ भने ए डी फिक्स फिक्स छ र बिचमा हाम्रो के छ त एउटा रोलर छ, अर्को पनि रोलर छ है। हामीले सबै फर्मुला हेरिसकेको छौँ हैन। अब आज चाहिँ हामी त्यो फर्मुलाहरू चाहिँ डाइरेक्ट युज गरेर सिधै सोल्भ गर्छौँ है। अब प्रत्येक पार्टमा मैले फर्मुलाहरू देखाएर फेरि सोल्भ गर्नुभन्दा तपाईँले एउटा पार्ट सुरुदेखि मसँगै फ्लोमा गइराख्नु भएको छ भने मजाले बुझ्नुहुन्छ है त। ल हेरौँ, अब ए र बी को बिचमा अब डिस्टेन्स पनि दिएको हुन्छ, बिचमा लोड लागेको छ, यता युडिएल छ। अब सी भन्ने पोइन्टमा तपाईँलाई मोमेन्ट दिएको छ है। यो कसरी एड्रेस गर्ने भन्ने हामी यो पनि सिक्छौँ। अनि यो सी र डी को बिचमा कतै लोड दिएको छ है त। अब सबभन्दा पहिलो काम मैले के भनेको छु, फिक्स इन्ड मोमेन्ट निकाल्ने। पहिलो काम भनेको नै हाम्रो के हो, क्यालकुलेसनको पहिलो काम calculation of fix end moment है। फिक्स इन्ड मोमेन्ट निकाल्दाखेरि के गर्ने भने यो दुईवटा जोइन्ट जुन छ ए र बी, बीसी, सिडी, प्रत्येक मेम्बरलाई चाहिँ यसको जोइन्ट चाहिँ फिक्स छ भनेर एज्युम गर्ने है। यति चाहिँ बुझ्नुहोस् ल। अब बी र सी हेर्दाखेरि त रोलर छ नि त, त्यही भएर हामीले के गर्ने, यसलाई फिक्स जस्तो ट्रेड गर्ने है, यसलाई पनि फिक्स जस्तो ट्रेड गर्ने अनि फिक्स इन्ड मोमेन्टको भ्यालु निकाल्ने। त्यो नै हाम्रो फाइनल आन्सर त हुँदैन नि त, हामीले त्यत्तिकै एज्युम गरे हो नि त, यो त फिक्स होइन है। त्यही भएर हामीले के गर्छौँ, फिक्स इन्ड मोमेन्ट निकाल्छौँ, यो दुईवटा फिक्स हो भनेर। त्यसपछि स्लोप डिफ्लेक्सन इक्वेसन युज गर्छौँ अनि थिटाको भ्यालुहरू निकाल्छौँ, त्यसपछि फेरि त्यो इक्वेसन ल्याएर राख्छौँ, बल्ल हाम्रो फाइनल आन्सर हुन्छ नि त है त। ल मैले भने पहिला फिक्स इन्ड मोमेन्ट निकाल्ने, म मेम्बर एबीको लागि हेर्दैछौँ। अब एबीमा फिक्स इन्ड मोमेन्ट निकाल्दाखेरि एउटा F AB FEM AB FEM BA हो कि होइन, एफएम एबी एफएम बिए। अब एफएम एबी, एबीमा ए भनेको त लेफ्ट हो नि त होइन र, लेफ्ट हो। लेफ्टमा के गर्ने, जहिले पनि नेगेटिभ गर्ने। अनि फर्मुला के हुन्छ, PAB square by L square. कसरी भयो, यो पी भनेको यो लोड हो अनि ए भनेको त्यो लोड लागेको पोइन्टसम्मको डिस्टेन्स फ्रम this point र अर्को पोइन्टसम्मको जुन त्यो पोइन्टदेखि लोड लागेको पोइन्टदेखि अर्को पोइन्टसम्मको डिस्टेन्सलाई हामी स्क्वायर गर्छौँ होइन र, यही भनेको नि त फर्मुलामा। अनि डिभाइड बाई एल स्क्वायर। अब भ्यालु राखिदिनुहोस्, जस्ट भ्यालु। यो ए हो, यो है, यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स ए, यो बी हो, ए भनेको 2, बी भनेको 3, भ्यालु राखिदिनुहोस्, नेगेटिभमा आयो। त्यसपछि एफएम अब बिए, बिए भनेको बी त बिएको राइटमा छ नि त होइन, एबीको राइटमा बी हो नि त, यतिलाई मात्रै हेर्दैछौँ भने राइटमा जहिले पनि पोजिटिभ। फर्मुलामा के हुन्छ, पी इन्टु यहाँदेखि यहाँसम्मको डिस्टेन्स र अर्को डिस्टेन्सको चाहिँ स्क्वायर गर्ने हो कि बल्ल है, divide by L square. Value राखिदिनुहोस्, 96 किलोमिटर मिटर आयो। त्यसपछि अब जाँदैछौँ बिसीमा, एफएम बिसी निकाल्नु। एफएम बिसी निकाल्नको लागि के गर्ने हो, फर्मुला हाम्रो युडिएल छ भने ओभरअल स्प्यानमा डब्लुएल स्क्वायर बाई 12 हुन्छ। तर एफएम बिसीमा बी त लेफ्ट हो नि त, बिसी निकाल्दैछौँ भने नेगेटिभ, सिबी निकाल्दैछौँ भने पोजिटिभ है, नेगेटिभ यता पोजिटिभ, तर भ्यालु त अहिले सेम हुन्छ।
है। अहिले यो मोमेन्टलाई के गर्ने भनेर टेन्सन नलिनुहोस् है, यसको लास्टमा काम आउँछ। म कहाँनिर आउँछ भन्दाखेरि इक्विलिब्रियम इक्वेसन युज गर्दाखेरि त्यहाँनिर देखाइदिन्छ है। यो पोइन्टको मोमेन्ट नत्र जिरो गर्छौँ इक्विलिब्रियम इक्वेसनमा होइन, अब is equal to यो मोमेन्ट गर्छौँ क्या है त। ल अब हामी कहाँ पुग्यौँ, एफएम अफ डिसी, यो डिसी सिडी पहिला त सिडी चाहियो नि त। एफएम अफ सिडी, सिडीमा यो त पोइन्ट लोड हो, पोइन्ट लोडको लागि पोइन्ट लोडको फर्मुला युज गर्नु पऱ्यो। यो त जस्ट फर्मुला लेखेँ, लेफ्टमा नेगेटिभ राइटमा पोजिटिभ। अब एबी स्क्वायर यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई ए, यसलाई बी भन्छौँ। अब एफएम अफ सिडी निकाल्दाखेरि यो इन्टु यसको स्क्वायर, डिसी निकाल्दाखेरि यो इन्टु यसको स्क्वायर, कि अरू केही पनि होइन। अब बिचमा छ ठ्याक्क लोड भने भ्यालु सेम आउँछ, पोजिटिभ नेगेटिभ मात्र फरक हो है त। ल यो भयो हाम्रो पहिलो स्टेप होइन। अब डिफ्लेक्टेड सेप कहिलेकाहीँ तपाईँलाई डिफ्लेक्टेड सेप निकाल भनेर क्वेसनले भन्छ होइन, कहिलेकाहीँ डिफ्लेक्टेड सेप निकाल होइन ड्र गर भनेर भन्न सक्छ, भनेन भने डिफ्लेक्टेड सेप देखाइदिँदा चाहिँ राम्रो है। डिफ्लेक्टेड सेप कसरी बनाउने, जस्तै यो पोइन्टमा रोटेसन हुँदैन, यसले रेस्ट्रिक्ट गर्छ भनेपछि अलिकति यताबाट जान्छ होइन, यो लोड तल लागेको छ यसरी अलिकति मुभ हुने भयो। त्यसपछि यो पोइन्टमा त डिफ्लेक्सन हुन्छ नि त होइन, यसले त रोटेसनलाई रेजिस्ट गर्दैन भनेपछि यसमा हामीले रोटेसन देखायौँ क्या यति एङ्गलले है। यो पोइन्टमा पनि हुन्छ, तर यसले त फेरि रेस्ट्रिक्ट गर्छ नि त, त्यही भएर अलिकति यता आएर चाहिँ गरायो क्या हामीले है। ल यहाँनिरको थिटा ए भनेको जिरो हुन्छ कि त क्वेसनले दिनुपर्छ है, ए चाहिँ यतिले रोटेट गरेको छ भनेर क्वेसनले दिनुपर्छ, दिएको छैन भने जिरो। यसमा क्वेसनले दिए पनि नदिए पनि केही न केही भ्यालु हुन्छ, त्यो हुन्छ, त्यो कति थाहा छैन, थिटा बी लेखेँ। यो पोइन्टमा पनि हुन्छ तर थाहा छैन, लेखेँ जिरो। यो पोइन्टलाई कहिलेकाहीँ क्वेसनले यतिले रोटेट भएको छ, क्लकवाइज र एन्टी क्लकवाइज ध्यान दिनुपर्छ, फेरि clockwise positive anti clockwise negative लिने हामीले साइन कन्भेन्सन सुरुमा हेरिसकेको छौँ है। अब यदि क्लकवाइज दिएको थियो भने त्यसको भ्यालु राख्थ्यौँ पोजिटिभमा, जहिले पनि डिग्रीमा दियो भने रेडियनमा लिनै पर्छ है। यदि दिएको छैन भने यो रोटेट हुँदैन, त्यही भएर यसको भ्यालु जिरो है त। ल यति भइसकेपछि अब त्यसपछि हामी कहाँ पुग्यौँ भन्दाखेरिमा सबैको फिक्स इन्ड मोमेन्ट निकालिसक्यौँ होइन। फिक्स इन्ड मोमेन्ट निकालिसकेपछि अब स्लोप डिफ्लेक्सन इक्वेसन युज गर्छौँ है। युजिङ स्लोप डिफ्लेक्सन इक्वेसन है त। अब स्लोप डिफ्लेक्सन इक्वेसन कसरी युज गर्ने हेरौँ है त। अब स्पान, प्रत्येक स्पानको लागि हेर्नु पऱ्यो। एबी भन्ने स्पानको लागि हेरौँ पहिला। एबी स्पानको लागि यो फर्मुला, पहिला यो फर्मुला हेरिहालौँ है त। यसमा के के चाहिन्छ त्यसपछि यो लेख्न सजिलो हुन्छ नि त हामीलाई होइन। FEM of AB plus twice EI by L अनि टु टाइम्स थिटा ए, अगाडि जुन छ त्यसलाई टूले मल्टिप्लाई गर्ने, पछाडि जुन छ त्यसलाई सिङ्गल वानले मल्टिप्लाई गर्ने, minus three del by L, यो फर्मुला हो होइन। अब यो फर्मुलामा हामीलाई के चाहिँदो रहेछ, एफएम अफ एबी निकालिसक्यौँ, यसको भ्यालु छ। अब ट्वाइस इआई, इआईको भ्यालु क्वेसनले यहाँ हेर्नु त, यो इआई रहेछ, यो ट्वाइस इआई रहेछ, यो थ्री इआई के अरे वान इआई रहेछ, यो भ्यालु पनि त्यो प्रब्लम भएन है। अब theta A theta B del, यो तिनवटा हो नि त। अब थिटा ए यो इक्वेसनमा हेरौँ त, थिटा ए कति, यो फिगरमा हेर्ने हो भने थिटा ए त मैले जिरो भनिसकेँ नि त, किन क्वेसनले पनि दिएको छैन, अनि यो फिक्स हो भनेपछि यसको भ्यालु जिरो कि त दिनु पर्थ्यो, भनेपछि यो प्रब्लम भएन, थिटा ए जिरो भन्यौँ। अनि थिटा बी हेरौँ, थाहा छ त छैन नि त, अननाउन हो, यसकै भ्यालु निकाल्नुपर्छ, त्यही भएर मैले अननाउन भनेर लेखेँ यता थिटा बी अननाउन। त्यसपछि अब यो इक्वेसन युज भएको त अर्को डेल हो नि त होइन। अब डेल हेरौँ त, डेल भनेको तपाईँको सेटलमेन्ट हो है, सेटलमेन्ट अथवा मुभ अप मुभ डाउन जे होस् एउटा अर्को रेस्पेक्टमा कति तलमाथि गएको छ भन्ने हो क्या सपोर्ट है। अब यो ए को रेस्पेक्टमा बी तल गएको छ भने भनेको छैन क्वेसनले, केही पनि भनेको छैन नि त, यसको कुरै गरेको छैन डिफ्लेक्सनको, भनेपछि सबै एउटै लेभलमा छन् भनेपछि डेलको भ्यालु जिरो। बुझ्नुभयो? यो इक्वेसनमा अब के के भ्यालु राख्नु पर्दो रहेछ भन्ने कुरा थाहा भयो होइन। अब यो इक्वेसनमा एफएम अफ एबीको भ्यालु हामीले निकालेको छौँ है, यो चाहिँ यसमै निकालिसकेको छौँ, यही भ्यालु युज गर्ने हो, पोजिटिभ छ भने पोजिटिभ, नेगेटिभ छ भने नेगेटिभ। अब ट्वाइस इआई हेर्नु त, यो एबी मेम्बरको लागि इआईको भ्यालु इआई नै हो नि त, त्यही भएर मैले इआई नै लेखेँ, डिभाइड बाई एल फर्मुला नै हो। अनि त्यसपछि एलको भ्यालु 5। अब ट्वाइस थिटा ए भनेको कति zero plus theta B, theta B भनेको कति अननाउन, अननाउन भनेपछि अननाउनमै राखौँ, थिटा बी नै राखौँ, माइनस यो डेल भने जिरो। ल अब यसलाई क्यालकुलेट गर्नुभयो भने एमएबीको भ्यालु समथिङ भनेको -144 plus 0.4 EI theta B आयो। यसलाई इक्वेसन नम्बर 1 भनौँ है त, यसलाई इक्वेसन नम्बर 1 भनौँ। अब यसै गरी यो त एबी भयो, अब बिए पनि निकालौँ। बिए निकाल्दाखेरि पनि फेरि यही हो कि फर्मुला, हेर्नु त सेम फर्मुला हो। एफएम अफ एबी थियो, एफएम अफ बिए हुन्छ, प्लस यो यही नै हो। अब यहाँ यसलाई टूले मल्टिप्लाई गरेको थियौँ भने अब यसलाई टूले मल्टिप्लाई गर्ने, यसलाई वानले मल्टिप्लाई गर्ने, अरू त सेम हो है। र एफएम अफ बिए भ्यालु निकालेको छौँ, यही भ्यालु राखिदिने हो, plus twice EI by 5 होइन, एलको भ्यालु 5 हो नि त। त्यसपछि यो थिटा ए, थिटा ए भनेपछि यसको भ्यालु जिरो अगाडि नै भनिसक्यौँ।
Twice theta be unknown राख्नु पऱ्यो, माइनस डेल यसको भ्यालु 0 है त। ल, अब यसलाई क्यालकुलेट गर्दाखेरि तपाईँको यति आउँछ, थिटा बी मात्र अननाउन छ है अहिलेसम्म, दुईवटा इक्वेसन बन्यो। अब हामीले त प्रत्येकमा जानु पऱ्यो नि त। अब बिसी हेर्छौँ, सिबी हेर्छौँ, सिडी हेर्छौँ, डिसी हेर्छौँ है। यसै गरी फर्मुला सेम हुन्छ कि। अब मेम्बर बिसीमा जाँदैछौँ। मेम्बर बिसीमा जाँदै गर्दाखेरिमा थिटा बी हेरौँ, यसमा थिटा बी आउला, थिटा सी आउला। अब theta B unknown, theta C unknown, theta B र थिटा सी अननाउन। डेल त अहिले कुनै पनि सेटलमेन्टको कुरै गरेको छैन, डेलको भ्यालु 0। अब फर्मुला त फेरि त्यही हो कि। अब बिसी हेर्दै, एमबिसी हेर्दैछौँ भने FM of BC plus twice EI L by, अनि अब बिसीमा हेर्नु त पहिलो बी टूले मल्टिप्लाई गऱ्यौँ, पछाडिको सीलाई वानले मल्टिप्लाई गऱ्यौँ, minus three del by L। अब यो इआईको भ्यालु त क्वेसनले दिएको हुन्छ नि त, टु इआई दिएको छ, इआईको ठाउँमा टु इआई लेख्नु पऱ्यो। यो टू भनेको चाहिँ मैले यताको टू लेखेको होइन, यो टू भनेको फर्मुला नै हो है। अनि यो इआईको भ्यालु मात्र टु इआई दिएको छ क्वेसनले, त्यही भएर फोर इआई भएको हो है। यो भ्यालु निकालिसकेको छौँ, राखिदिनुहोस्। अब two theta B plus theta C यसको भ्यालु 0 हुन्छ, क्यालकुलेट गर्नुहोस्, अर्को इक्वेसन आउँछ। त्यसपछि एमसिबीको लागि पनि सेम फर्मुला हो, बिसी थियो सिबी हुन्छ, ट्वाइस इआई एल बाई हुने यो बाई एल नै हुन्छ, यो भ्यालु जति छ त्यता यता पनि त्यति नै हुन्छ। अब थिटा बीलाई टूले मल्टिप्लाई गरेका थियौँ, यता थिटा सीलाई टूले मल्टिप्लाई गर्नु पऱ्यो, जुन अगाडि छ त्यसलाई टूले मल्टिप्लाई गर्दैछौँ है। अनि यो इक्वेसन बन्यो। अब यसको भ्यालु राखिदिनु भयो भने तपाईँको अर्को इक्वेसन बन्यो। अब स्पान अर्को हेरौँ, सिडी। सिडीको लागि सीमा भएको रोटेसन थिटा सी जुन अननाउन छ, तर डीमा भएको रोटेसनको भ्यालु त 0 छ, क्वेसनले पनि दिएको छैन, 0 हुन्छ होइन, रोटेट हुँदैन नि त, 0 भनेपछि अनि डेलको भ्यालु पनि 0। ल, अब इक्वेसन फेरि त्यही हो क्या, यही रिपिट गर्नुपर्छ। एमसिडीको लागि FM of CD plus twice EI L by, अब यहाँ सी छ त्यही भएर टूले मल्टिप्लाई भयो, पछाडि डी छ वानले मल्टिप्लाई भयो, माइनस हो है यो, minus three del by L। अब एफएम अफ सिडी निकालिसकेको छौँ। अब यो इआईको भ्यालु क्वेसनले कति दिएको छ यसको लागि, इआई नै छ भनेपछि ट्वाइस इआई नै हुन्छ, twice EI divide by L भनेको 4 मिटर छ है। अनि ट्वाइस थिटा सी प्लस यो थिटा डी। अब यसलाई क्यालकुलेट गर्दाखेरि अर्को इक्वेसन बन्यो। अब लास्टमा एमडिसी, एमडिसीको लागि पनि सेम फर्मुला होइन, यहाँ डिसी हुन्छ, अनि यसलाई टूले मल्टिप्लाई, यसलाई वानले मल्टिप्लाई होइन त, यसलाई टूले मल्टिप्लाई, यसलाई वानले मल्टिप्लाई, पछाडिको minus three del by L राख्नु परेन, त्यसको भ्यालु 0 हो है। ल, अब यति भइसकेपछि यो थिटा डी जुन छ यसको भ्यालु 0 हुन्छ, किन त्यो रोटेसन हुँदैन नि त है। भनेपछि यो इक्वेसन हाम्रो कस्तो बन्यो, 50 plus 0.5 EI theta C भनेपछि छवटा इक्वेसन आयो। अब बल्ल के गर्ने, अब हेर्नु है त, छवटा इक्वेसन आइसक्यो। त्यो छवटा इक्वेसनमा जति हेर्नुभयो नि छवटा इक्वेसन सबैमा के छ, theta C theta B, theta C र थिटा बी मात्र छ अहिले हेर्नु, किनभने थिटा सी थिटा बी यसको भ्यालु 0 छ नि त। छवटा इक्वेसनमा थिटा बी र थिटा सीको भ्यालु अननाउन छ है। भनेपछि निकाल्नुपर्ने भ्यालु भनेको थिटा बी र थिटा सी नै हो। अब त्यो कसरी निकाल्ने, हामी इक्विलिब्रियम इक्वेसन युज गर्छौँ। इक्विलिब्रियम इक्वेसन भनेको के हो, मोमेन्ट 0 गर्छौँ। मोमेन्ट 0 यस्तो पोइन्टमा गर्छौँ जुन पोइन्टमा मोमेन्ट 0 हुन्छ, रोलर र हिन्ज हो नि त, रोलर र हिन्जमा मोमेन्ट 0 हुन्छ भनेपछि यो पोइन्टमा पनि मोमेन्ट 0 गर्छौँ, यो पोइन्टमा मोमेन्ट 0 गर्छौँ। अब 0 कसरी गर्छौँ, यो पोइन्टमा MB summation MB is equal to 0 भन्नु मतलब MBA plus MBC is equal to 0 गर्ने हो क्या। एक साइडबाट आएको मोमेन्ट मात्र 0 होइन, दुइटै साइडबाट आएको मोमेन्टले 0 गराइदिन्छ है। जस्तै बी भन्ने पोइन्टमा रोलर छ, रोलर पोइन्टमा 0 गर्छौँ भनिसकेँ मैले। अब हेरौँ है त, बी भन्ने पोइन्टमा हेरौँ, यो बी पोइन्टमा मोमेन्ट कसरी 0 हुन्छ, एमबिए, एबी होइन है फेरि, MBA plus MBC is equal to 0 है। MBA plus MBC is equal to 0। अब एमबिएको भ्यालु हामीले निकालिसकेको छौँ, ल हेर्नु त, एमबिएको भ्यालु, एमबिएको भ्यालु निकालेको छौँ, सम थिटा बीको टर्ममा राखिदिनुहोस्। एमबिसी हेर्नु त, एमबिसीको भ्यालु पनि निकालेको छौँ, यो पनि थिटा बी र थिटा सीको टर्ममा छ भनेपछि राखिदिनुहोस्, is equal to 0 गर्ने। अब यो सबै क्यालकुलेट गर्न सकियो नि त, इआईकै टर्ममा राखिदिनुहोस्, केही छैन, तर क्यालकुलेट गर्न त सकिहालियो अब है। Is equal to यता हाम्रो के छ, 0 नै छ होइन, उता is equal to 0। अब यसलाई यो इक्वेसनमा हेर्नुभयो भने इआई त छँदैछ होइन, सबै इआईलाई एक ठाउँमा राख्न सकियो। यो थिटा बी र थिटा सी त हो नि अननाउन होइन, हाम्रो भेरिएबल भनेको थिटा बी र थिटा सी हो। थिटा बी र थिटा सीलाई एक साइडमा राखिदिनुहोस्, अर्कोलाई चाहिँ लिएर हामीले राइट साइडमा लिन सकियो। यसलाई राइट साइडमा लिनुहोस्, यसमा र यसमा भएको इआईले उता गएर डिभाइड गरिदिइहाल्छ। यो अर्को इक्वेसन बन्यो। अब बल्ल एउटा इक्वेसन यो बन्छ, अर्को एमसी is equal to 0 गर्छौँ, अर्को इक्वेसन बन्छ, त्यो इक्वेसन बल्ल सोल्भ गर्न मिल्छ क्या।
है। अब MC is equal to 0, summation MC is equal to, अब हेरौँ है, यहाँनिर चाहिँ यो 20 किलोमिटर मिटर यहाँनिर झुक्किनु भएन, यो पोइन्टमा मोमेन्ट 0 हुन्छ, MC is equal to 0, त्यो भनेको MCB plus MCD is equal to 0 गर्थ्यौँ, तर यहाँनिर अलरेडी मोमेन्ट दिएको छ नि त। यो अलरेडी मोमेन्ट दिएको छ भने यसको डिरेक्सन हेर्ने होइन, यो सी पोइन्टको मोमेन्ट हो क्या, यो सी पोइन्टको मोमेन्ट हो, यसको डिरेक्सन क्लकवाइज छ, क्लकवाइज मोमेन्ट हामी जहिले पनि पोजिटिभ लिन्छौँ, त्यही भएर summation of MC is equal to 0 नगर्ने है। यहाँनिर 0 गर्नुभयो भने त्यो 20 पनि राख्नु पऱ्यो नि त त्यही पोइन्टमा, कि त यहाँ 0 गर्नुभएको छ भने -20 गर्नुपर्ने हुन्छ, त्यही भएर यहाँनिर summation MC is equal to 20 गरौँ है त। त्यो पोइन्टमा मोमेन्ट अलरेडी दिएको छ क्लकवाइज है। अब MCB plus MCD is equal to 20 गर्नु पऱ्यो। अब एमसिबीको भ्यालु यहाँबाट हेर्ने, ऊ यहाँबाट निकालेको छौँ, अननोन भ्यालु हुन्छ क्या थिटा बी र थिटा सीको टर्ममा है। त्यसपछि एमसिडी यताबाट हेर्ने, यताबाट थिटा सी मात्र अननोन छ। र अब यो सबै फेरि यसरी नै क्यालकुलेट गर्नुभयो भने तपाईँको थिटा बी थिटा सी दुईवटा इक्वेसन, दुईवटा भेरिएबल हुन्छ, एउटा इक्वेसन अर्को बन्छ। अब यो इक्वेसन नम्बर 7 र इक्वेसन नम्बर 8 हेर्नु भएको छ भने अननोन के छ, theta B theta C, theta B theta C, equation दुईवटा अननोन दुईवटा भनेपछि दुईवटालाई क्यालकुलेटरमा सोल्भ गर्नुभयो भने भ्यालु आउँछ। अब यो भ्यालुमा इआई कसरी राख्ने यो चिन्ता लिनु परेन, यो इआई इआईमै छोडिदिने क्या, जस्तो छ यस्तै छोडिदिने है, र इआईको टर्ममा आउँछ नि त। अब क्यालकुलेट गर्नुभयो भने थिटा बीको भ्यालु पनि आउँछ समथिङ होइन, क्यालकुलेटर डिभाइड बाई इआई भन्दैन, तपाईँले आफैले राख्ने हो डिभाइड बाई इआई भनेर है। यसमा यो डिभाइडमा छ नि त, त्यही भएर यसको भ्यालु चाहिँ समथिङ जति आउँछ, यसमा डिभाइड बाई इआई छ भनेपछि डिभाइड बाई इआई गर्नु पऱ्यो है त। ल थिटा बी र थिटा सीको भ्यालु आयो, हाम्रो मेन प्रब्लम भनेको नै यही थियो। अब थिटा बी र थिटा सीको भ्यालु आइसकेपछि निकाल्नुपर्ने मेन को हो, एमएबी, एमबिए, एमबिसी, एमसिबी होइन, एमसिडी, एमसिबी, एमडिसी निकाल्नुपर्ने हो नि त। त्यो भनेको त हाम्रो इक्वेसन नम्बर 1 2 3 4 मा हेर्नुभयो भने एमएबी, एमबिए यिनीहरूकै भ्यालु त निकाल्नु पर्ने हो नि त। यसको भ्यालु निकाल्नुको लागि पो थिटा बी थिटा सीको भ्यालु अननोन थियो। अब थिटा बी र थिटा सीको भ्यालुहरू आइसकेपछि त यही इक्वेसनमा लिएर राखिदिनु भयो भने एमएबीको भ्यालु पनि आउँछ, एमबिएको भ्यालु पनि आउँछ, सबै भ्यालु आउँछ। त्यो मैले यहाँ ठ्याक्क निकालेर राखिदिएन, यो तपाईँहरूको काम हो। Now put the value of theta B and theta C in equation number 1 2 3 4 5 6। यो इक्वेसनमा राख्नुभयो भने हामी प्रत्येक पोइन्टको चाहिँ हामी मोमेन्ट फाइन्ड आउट गर्न सक्छौँ है त, प्रत्येक जोइन्टको। ल यति नै हो हाम्रो स्लोप डिफ्लेक्सन मेथडबाट गर्ने प्रब्लम। यसमा चाहिँ हाम्रो डिफ्लेक्सनको कुरा थिएन, भनेको एउटा जोइन्ट अर्को जोइन्टको रेस्पेक्टमा सेटल डाउन मुभ अप केही पनि थिएन। अब यस पछाडिको न्युमेरिकलमा चाहिँ हामी सेटल डाउन भएको मुभ भएको सबै गर्छौँ र गर्ने तरिका यति नै हो, हाम्रो काम यति नै हो है। अब कहिलेकाहीँ चाहिँ क्वेसनले अलिकति लेन्थी बनाउनको लागि तपाईँलाई के भन्न सक्छ भने shear force diagram, bending moment डायग्रामहरू ड्र गरेर पनि भन्न सक्छ। त्यो क्वेसन फेरि सोधेको पनि छ है त फाइनल एक्जाममा, जुन चाहिँ हामी अब नेक्स्टमा गर्छौँ। आजको लागि चाहिँ हामी यति नै गर्छौँ। र यस्तो टाइपको प्रब्लम सोध्यो भने तपाईँले यति आइडिया भयो भने अब जस्तो सुकै प्रब्लम पनि सोल्भ गर्न सक्नुहुन्छ क्या है त। ल आजको लागि यति नै। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। Thank you.